नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मङ्गलबार संसदमा अचानक हङ्गामा भएको छ। संसद सहज रूपमा चल्छ होला भनेर अनुमान गरिएको थियो, तर त्यो अनुमानलाई फेल खुवाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले संसद अवरुद्ध गरेपछि संसदको बैठक बुधबारसम्मको लागि सूचना टाँसेर रोकिएको छ। संसदको बैठक सहज रूपमा चल्छ होला भन्ने अनुमान गरिएको थियो, तर अनुमान एकातर्फ र संसदको बैठक अर्कोतर्फ तेर्सिएको छ। मङ्गलबार अचानक त्यस्तो खालको माहौल संसदमा बन्यो जहाँ सांसदहरूले बोल्नका लागि समय माग गरे र त्यहाँ उनीहरूले गृहमन्त्रीको जवाफ पनि माग गरे। सर्लाहीको केही घटनाहरू र मूलत तीनवटा त्यस्ता घटनाहरू जुन हत्यासँग सम्बन्धित छन्, त्यस्ता घटनाहरू के कारणले निरन्तर भइरहेको छ भनेर उनीहरूले प्रश्नमाथि प्रश्न गरे र प्रश्नको चुलीमा चाहिँ कुरा रहेको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज थिए सर्लाहीका कुमार पौडेल। उनको हत्या हो कि उनको स्वाभाविक मृत्यु हो कि अथवा इन्काउन्टर हो या फेक इन्काउन्टर हो भनेर त्यहाँनिर सवाल खडा गरिएको थियो। यो सवालमा सरकारले जवाफ पनि दिइसकेको थियो, तर जवाफ दिइसकेपछि पनि यसको उत्तरले सांसदहरूलाई शान्त पार्न सकेन, जसले गर्दा प्रश्नै प्रश्न त्यहाँनिर तेर्सिन पुग्यो। आजको अङ्कमा हामी सांसदहरूले सवाल किन खडा गरे त यसको पछाडि उनीहरूलाई रहस्यको पर्दाले ढाकिएको जस्तो किन लागेछ त त्यहाँ प्रवेश गर्नेछौँ। सुरुवातमा चाहिँ हामी यहाँ राष्ट्रिय जनता पार्टीका सांसदले सवाल खडा गरिदिए र सवाल खडा गर्नु पर्नाको कारण के रहेछ त्यो कुरा सुरुवातमा प्रस्तुत गर्नेछौँ।
सामान्य सभामुख महोदय, आजभोलि नेपाली मिडियामा, सामाजिक सञ्जालमा छोराछोरीको चर्चा चुलिएको छ। यो मुलुक कसरी चलेको छ, यो मुलुक कसले चलाएको छ र अहिले सरकार काण्डै काण्डमा इतिहास रच्न उद्धत देखिन्छ। सामान्य सभामुख महोदय, सर्लाहीमा योभन्दा अगाडि पनि यो सम्मानित सदनमा कुमार पौडेलको फेक इन्काउन्टरको नाउँमा हत्या भएको विषय बारम्बार उठेको र आज प्रमुख प्रतिपक्ष लगायत सबैले कुमार पौडेलको हत्या कसरी भयो, कसको निर्देशनमा भयो, किन भयो, यसको कारण चाहियो। यो राष्ट्रिय जनता पार्टी नेपालको माग छ। सामान्य सभामुख महोदय, त्यो घटना मात्रै होइन, अस्ति 14 गते सर्लाहीको ईश्वरपुरमा अमित राई 12 वर्षको बच्चा जो भोलि एउटा असल नागरिक बनेर यो देशको सेवा गर्थ्यो, यो देशलाई राष्ट्र निर्माण गर्नमा मद्दत गर्थ्यो, त्यो बालक आफ्नो खेल्ने क्रममा माफियाद्वारा गरिएका रचिएका षड्यन्त्रमा डुबेर मर्छ र राज्यसँग गुहार्दा राज्य कहीँ उपस्थिति राज्यको देखिँदैन। सम्मान्य सभामुख महोदय, 12 घण्टा पछाडि त्यहाँ त्यो जिल्लाको एसपी त्यहाँ पुग्छ घटनास्थलमा र तिमी आफ्नो बच्चाको पोखरीबाट निकाल्ने हो भने दमकल लगाएर निकाल, अरू कुनै उपाय छैन भन्ने जवाब फर्काइन्छ र बच्चाको लास निकालिसकेपछि अर्को दिन स्थानीय नागरिकहरू, स्थानीय जनताहरू, जो जनताले कर तिरेर यो राज्यलाई भरण पोषण गरिरहेको छ, त्यो राज्यसँग कि हामी नागरिकको हक अधिकारको सुरक्षा गर, हामीसँग अन्याय भयो, हामीसँग अत्याचार भयो, यो सरकारबाट पालिएका छौराहरूबाट हामी चाहिँ प्रतापित भयौँ भन्ने आफ्नो आवाज बुलन्द गर्दा निधारमा गोली मारिन्छ, मान्छेको हत्या गरिन्छ, सरोज नारायण सिंहको हत्या हुन्छ। सामान्य सभामुख महोदय, यो सम्मानित सदनमा बारम्बार जनताका प्रतिनिधिहरूले जनताका पीडाहरू यहाँ हामी राखिरहेका छौँ, तर यो सदन किन संवेदनशील भइरहेको छैन? या त यो सदन संवेदनशील भइरहेको छैन, या यो सदनको नियन्त्रणभन्दा यो सरकार बाहिरिएको छ, सरकार यो सदनको नियन्त्रणमा छैन। आज सभामुख महोदयले यसको जवाब दिनुपर्छ। यो के हो? यो सरकार कहाँबाट नियन्त्रित छ? त्यही सर्लाहीमा एक महिनाभित्र तीन तीनटा नस्लीय चरित्रको मानवता विरोधीको घटना हुन्छ र त्यहाँको प्रशासन, त्यो एसपी र सिडिओ, हामीले जानकारी पाए अनुसार केही माफियाहरूलाई पाल्नको लागि त्यो माफियाबाट मेलोमितो गरेर त्यो अरूलाई विरोधीलाई सिद्ध्याउनको लागि पैसा लिएर इन्काउन्टरको नाउँमा कुमार पौडेलको हत्या गर्यो र जातीय नरसंहार गर्ने नाउँमा तपाईँको सरोज नारायण सिंहको हत्या गरेको छ। के यो राज्य साँच्चै जातीय नरसंहार गर्न उद्धत हो?
सांसदहरूले यसरी सवाल खडा गरेका थिए र तीनवटा हत्याकाण्डको सन्दर्भमा उनीहरूले सरकारलाई प्रश्न गरेका थिए, जुन भर्खरै सांसदले यहाँनिर प्रस्तुत गरेका छन्। त्यो सवालको सन्दर्भमा सरकारको जवाफ के हो भनेर उनीहरूले माग गरे र त्यहीँ उपस्थित रहेका गृहमन्त्री रामबहादुर थापा बादलले त्यहाँ गएर रोस्ट्रममा उभिएर तिनैवटा हत्या प्रकरणको सन्दर्भमा जवाफ दिएर उनले त्यो जवाफ यसरी दिए र त्यो जवाफ दिएर उनीहरूले सांसदलाई शान्त पार्ने कोसिस गरे। तर बोल्दा बोल्दै जवाफको अन्त्य अन्त्यतर्फ पुग्नै लाग्दाखेरि सांसदहरूलाई जवाफले शान्त पार्नुको बदलामा झन् उद्वेलित पारिदियो। सांसदहरूलाई जवाफ दिने क्रममा गृहमन्त्रीको भनाइरहेको थियो कि लोकतन्त्रको रक्षाको लागि त्यहाँनिर गोली चलाइएको थियो भनेर। सांसदले प्रश्न गरे, गोली चलाएर लोकतन्त्रको रक्षा कसरी हुन्छ भनेर सांसदको सवाल फेरि उठ्यो। तर त्योभन्दा पहिला गृहमन्त्रीले जवाफ दिएर शान्त पार्ने कोसिस गरेका थिए।
सर्लाहीको दुईटा घटना प्रकरणमा माननीयजीहरूले उठाउनुभएका जिज्ञासाहरूको निम्ति म माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ जो विषयहरू यहाँले उठाउनु भएको छ, सर्लाहीमा दुईटा जुन घटनाहरू घटे र तीनजना व्यक्तिहरूको यसमा निधन भयो, कुमार पौडेल, सरोज र अमितको। र यो विषयमा मैले गृह मन्त्रालयमा प्राप्त चाहिँ जानकारी यहाँहरूलाई मैले अवगत गराइसकेको छु। र यी घटनाहरू किन घटे र यसमा सरकारले जुन जानकारी दिएको छ ती सही छन् कि छैनन् भन्ने सन्दर्भमा पनि यहाँ विषयहरू उठेको छ। यो घटनाहरू देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको संरक्षण गर्ने, त्यसको चाहिँ रक्षा गर्ने क्रममा घट्ने गएका हुन्। किनभने सरकार, राज्य लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध छ। राज्य देशमा शान्ति सुव्यवस्था कायम गर्न चाहिँ प्रतिबद्ध छ। राज्यलाई जनताको जनादेश त्यो छ।
हामी जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यलाई छ र त्यो भूमिकामा हामी प्रतिबद्ध छौँ। यसै क्रममा यी घटनाहरू घट्न गएका हुन्। सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतंक मचाइरहेको थियो, चन्दा आतंक, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने, यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्।
मान्य सदस्यहरू बोल्न दिनु, मान्य सदस्यहरू बस्नुहोस्।
त्यस्तै
मान्य सदस्यले बोलिराख्नु भएको छ,
सर्लाहीको अर्को घटनामा
पूर्ण पाठ पढ्न दिनुहोस्, अहिले भन्न दिनुहोस्, मान्य बस्नुहोस्।
पनि शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ, देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो चाहिँ। किनभने त्यहाँ जुन घटना सर्लाहीमा घट्यो ईश्वरपुरमा चाहिँ, त्यहाँका जनताहरूले सडक राजमार्ग चाहिँ अवरोध गरेका थिए र राजमार्ग खुलाउने क्रममा चाहिँ यो घटना गएका हुन् चाहिँ। त्यहाँ कुनै पनि जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ। र यहाँ आइसकेको छ। त्यो क्रममा जुन ढुङ्गा मुढाहरू भए प्रहरीमाथि, राज्यमाथि जसरी चाहिँ त्यहाँ प्रतिरोध भयो, त्यो क्रममा चाहिँ यो घटना घट्न गएका हुन् चाहिँ। तैपनि यो विषयमा चाहिँ एउटा छानबिन समिति बनेको छ र यसमा को को जिम्मेवार थिए, त्यहाँ जो त्यहाँ उत्खनन भएको थियो र त्यहाँ जो कुवा अथवा जो खाल्टो भएको थियो, यो बारेमा को को जिम्मेवार थिए, त्यहाँको नगरपालिका, त्यहाँका चाहिँ ठेकेदारहरू अथवा त्यहाँको चाहिँ प्रशासन को जिम्मेवार थिए, यो बारेमा दोषीहरू र त्यो जिम्मेवारी पत्ता लगाउने सम्बन्धमा चाहिँ छानबिन समिति बनेको छ र त्यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ र त्यो अनुसार नै निश्चित रूपमा चाहिँ दोषीहरूमाथि राज्यले कारवाही गर्नेछ। जहाँसम्म छानबिन समिति कुरा हो, त्यो संसदीय समिति बनाउने कुराहरू त्यो संसदीय सदनको यो अधिकारको कुरा हो र यसमा सदनले त्यो गर्न सक्छ, किन त्यसमा राज्यले सरकार चाहिँ त्यसको विरोधमा छैन र यदि यो सदनले चाहिँ आवश्यक यो संसदीय समिति न्यायिक समिति बनाउने चाहिँ आवश्यकता महसुस गर्छ भने यो सदनले त्यो अधिकार सदनको हो भन्ने हामीलाई लाग्छ चाहिँ।
गृहमन्त्रीको जवाफले उद्वेलित भएका सांसदहरूलाई शान्त पार्ने पर्ने थियो र त्यो जुन हत्याकाण्ड जहाँ जहाँ भएको थियो त्यो ठाउँलाई पनि सम्बोधन गर्नुपर्ने थियो। तर सवालले अर्को सवाल खडा गरिदियो, जवाफले फेरि सवाल खडा गरिदियो। त्यसले गर्दाखेरि कठघरामा उभिनको लागि गृहमन्त्री फेरि पनि बाध्य हुनुपर्ने अवस्था बन्यो र सांसदहरूले त्यहाँनिर गृहमन्त्रीको जवाफबाट चित्त नबुझाउनु पर्ने कारण चाहिँ के रहेछ त? एकपटक जवाफ दिइसकेपछि फेरि अर्को जवाफ उनीहरूले किन मागे त? हामी यो सवालको जवाफ लिएर आउनेछौँ, त्योभन्दा पहिला विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी तीनवटा घटनाको बारेमा सांसदहरूले सवालको जवाफ मागे गृहमन्त्रीसँग र जवाफबाट पनि उनीहरू शान्त हुन सकेनन्। गृहमन्त्री बोल्दा बोल्दै राजपाको सांसद एक छेउबाट र काङ्ग्रेसका सांसद अर्को छेउबाट उठेर उनीहरूले त्यहाँनिर सवाल खडा गरे। सवाल मात्र होइन दर्शकवृन्द, उनीहरूले रोस्ट्रम नै घेर्न पुगे, वेल घेराउ गरे र उनीहरूले तुरुन्तै छानबिन समिति गठन गर्नुपर्छ भने। तर रोचक कुरा के छ भने गृहमन्त्रीले बोलिरहँदाखेरि संसदलाई छानबिन समिति गठन गर्ने अधिकार छ र त्यो काम उसले गर्न सक्छ, सरकार स्वयंले पनि छानबिन समिति गठन गरेको छ भनेर जवाफ दिएका छन्। यो जवाफले सांसदहरूको चित्त किन बुझेन? सांसदहरूले मागेको पनि त्यही छानबिन समिति थियो। सरकारले छानबिन समितिको लागि संसद यसको लागि योग्य छ, उसले यो काम गर्न सक्छ भनेपछि किन सांसदले चित्त बुझाएनन् त? यो जवाब किन उनीहरूलाई मन परेन त? अर्को सवाल हामी यहाँनिर खडा गर्दैछौँ।
हालै सर्लाहीमा भएका केही घटनाहरूको बारेमा हामीहरूले गृहमन्त्रीसँग जानकारी माग्यौँ र माननीय गृहमन्त्रीजीको जवाब चाहिँ त्यो स्पष्ट छैन, तथ्यको आधारमा पनि छैन। किनकि त्यहाँ मुठभेडको नाममा जुन ढङ्गले हत्या गरियो, हत्या भएका कुमार पौडेलको हात पनि भाँचिएको छ। यदि मुठभेड भएको भएदेखि भाँचिएको हातले कसरी उहाँले चाहिँ गोली चलाउनु भयो, कसरी हतियार चाहिँ उहाँले प्रयोग गर्नुभयो? र सम्मान्य सभामुखज्यू, माननीय गृहमन्त्रीजीले लोकतन्त्रको रक्षाको लागि गोली चलाइयो भनेको चाहिँ यो घोर आपत्तिजनक हो। लोकतन्त्रको रक्षाको लागि सरकारले, राज्यले राज्य शक्तिको प्रयोग गर्ने, गोली चलाउने, निर्ममतापूर्वक चाहिँ जनतालाई हत्या गर्ने यो घोर आपत्तिजनक छ। त्यस्तै ईश्वरपुर नगरपालिकामा त्यहाँ ठुल्ठुला खाल्टाहरू खनिए, ती चाहिँ कुनै विकास निर्माणका लागि होइन, त्यहाँ अवैध रूपमा स्थापित भएका क्रसरहरूलाई उनीहरूले चलाएर त्यहाँबाट चाहिँ गिट्टी बलुवा निकासीका लागि अवैध रूपमै त्यो क्रियाकलाप भएको हो। त्यहाँका जनताहरूले बारम्बार त्यो कुराको स्थानीय सरकारसँग विरोध गर्दै आएका हुन्, त्यहाँको स्थानीय नगरपालिकालाई पनि विरोध गर्दै आएको हो। तर नगरपालिका र स्थानीय निकायहरूले मिलोमतोमै त्यहाँ चलाउन दिए र त्यति ठुला खाल्टाहरू थिए, ती पोखरी होइनन्, ती खोला बगिरहेका खोला पनि होइन, ती ठुल्ठुला चाहिँ खाल्टाहरूमा पानी जम्दाखेरि त्यहाँ मान्छेको जीवनलाई त्यसले गम्भीर असर पारेको छ र त्यही नै अमित रायको चाहिँ मृत्यु भएको हो। र मृत्यु भइसकेपछि त्यो बच्चाको खोजी गर्नका लागि त्यहाँका नागरिकहरूले स्थानीय प्रशासनलाई चाहिँ अनुरोध गरे, गुहार मागे, तर स्थानीय प्रशासनले लास पनि खोजेन। पछि अन्तिममा धेरै समयपछि मात्रै लास त्यहाँ फेला परियो र यहाँ हामीलाई अन्याय भएको छ। यो अवैध क्रसर चलाएर उत्खनन गरेर अवैध रूपमा जुन खालको प्राकृतिक विनाश भएको छ, यसले हाम्रो बस्तीलाई गम्भीर प्रभाव पारेको छ। आज हाम्रो बच्चाको पनि मृत्यु भएको छ। त्यस कारणले सरकारले न्याय दिनुपर्छ भनेर न्याय माग्दाखेरि शान्तिपूर्ण रूपमा धरना बसेका बेलामा चाहिँ गोली चलाएको हो। गोली पनि गृहमन्त्रीकै रिपोर्टमा चाहिँ नि एसएलआरबाट चलाएको छ। एसएलआर त युद्धको बेलामा प्रयोग हुन्छ नि, शान्तिपूर्ण धरना बसेका बेलामा त त्यहाँ हवाई फायर त सामान्य चाहिँ तपाईँले गनबाट गर्ने हो, टियर ग्यास चलाउने हो, सामान्य गनको प्रयोग गर्ने हो, अझै रबर बुलेट चाहिँ प्रयोग गर्ने चलन छ। तर एसएलआर चलाएर चाहिँ साङ्घातिक रूपमा चाहिँ आक्रमण गरिएको छ। यो घोर निन्दनीय छ। त्यस कारणले संसदीय समिति गठन नभएसम्म यो सदन कार्यवाही बन्न सक्दैन।
मान्य सदस्यले भर्खरै अहिले कुरा राख्नु भए अनुसार संसदीय समितिको विषय उठाउनु भएको छ। अहिले गृहमन्त्रीले नै यहाँ आफ्नो वक्तव्यमा यहाँ संसदले जे निर्णय गर्छ त्यो मान्ने कुरा सरकारको विषय राखि नै सक्नु भएको छ। त्यसकारण यस विषयमा म संसदमा रहनुभएका सबै दलसित आवश्यक परामर्श लिएर एउटा निर्णय लिनेछु। अहिले चाहिँ मान्य सदस्यहरू बस्दिनुहोस्।
सांसदहरूले यसरी बोल्दै थिए कि राजपा र कङ्ग्रेसका सांसदहरू बोलिरहँदाखेरि अर्को घटनाक्रम यसमा जोडिन पुग्यो। त्यहाँनिर सत्ता पक्षको सांसदले माइक समाए र उनले त्यहाँनिर संसदको नियमावली पल्टाउँदै यो चाहिँ आपत्तिजनक काम भयो है भनेर गैर संसदीय पनि भयो र नियमापत्ति गर्नुपर्ने खालको काम पनि भयो भनेर नेकपाको सांसदले त्यहाँनिर आवाज उठाइदिए। एकातर्फ विपक्षी सांसदहरूले वेल घेराउ गरिरहेका थिए, अर्कोतर्फ सत्ता पक्षका सांसद बोल्न थाले, जसलाई सभामुख कृष्णबहादुर महराले बोल्नको लागि समय दिए। उनले यसरी गृहमन्त्रीले जवाफ दिइसकेपछि फेरि सवाल खडा गर्नु भनेको नियमावलीमा कहीँ पनि यस्तो व्यवस्था रहेको छैन, यस्तो काम किन गरियो भनेर उनले यो गैर लोकतान्त्रिक पनि छ, गैर संसदीय पनि छ र नियमापत्ति गर्ने पर्ने खालको पनि छ भनेर उनले फेरि अर्को त्यहाँनिर अत्तो थापिदिए।
मन्त्रीज्यूले परिच्छेद 27 अनुसार जो वक्तव्य दिनुभएको छ त्यसमा 2 अनुसार उहाँले वक्तव्यलाई प्रश्न पारिसकेपछि कुन नियमावली अनुसार संविधान र कानुन मिचेर, नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन। गैर संवैधानिक, गैर नियमावली अनुसार उसले काम गरेको छ र यो संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम किचेर भन्ने अधिकार छैन। त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक लिएँ। मैले यसलाई एकदम गम्भीरतापूर्वक लिएर संसदीय समिति बनाउनको लागि संसदमा भएका पार्टीहरूसित आवश्यक परामर्श गर्न दिनुहोस् मानिस।
यसरी मङ्गलबारको संसद अचानक अनेक खालका गुत्थीहरूले भरियो, जसले गर्दाखेरि संसद चल्न सकेन। संसद चल्न नसक्दाखेरि गृहमन्त्रीको जवाफले त्यहाँनिर शान्त पार्न सकेन। त्यसैले सभामुख कृष्णबहादुर महराले पटक पटक आह्वान गरे, आग्रह पनि गरे कि यो घटनाको बारेमा संसदीय छानबिन समिति बनाउनको लागि सल्लाह गर्न त दिनुहोस् भनेर उनले आग्रह पनि गरे, तर विपक्षीहरूले पटक्कै मानेनन्। त्यसपछि संसद अवरुद्ध भयो, केही बेरको लागि रोकियो, सहमतिको लागि कोसिस पनि भयो, सम्भव नभएपछि फेरि अर्को दिनको लागि भनेर सूचना टाँसेर संसदको बैठक रोकियो। संसदको बैठक रोकियो या चल्न दिएन भन्ने कुरा खास ठुलो कुरा यति बेला होइन। खास ठुलो कुरा सर्लाहीमै यति घटना किन भइरहे र गृहमन्त्रीले दिएको जवाफमा विपक्षी दलका सांसदहरूले प्रश्न उठाए, हात भाँचिएको मानिसले गोली कसरी चलायो भनेर। यो गम्भीर सवाल खडा भएर यो गम्भीर सवालको जवाफ चाहिँ अब गृह मन्त्रालयले या सरकारले कसरी दिन्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।